स्वागत छ। आजको डिजिटल संसार एउटा विशाल किल्ला जस्तै हो, होइन? जसको पर्खाल ठूला सङ्ख्याहरूको इन्क्रिप्सनले बनेको छ। हाम्रो ब्याङ्क खाता, हाम्रो सन्देश, हाम्रो हरेक अनलाइन गतिविधि, त्यो सबै त्यही पर्खाल पछाडि सुरक्षित छ। तर के होला यदि कसैले त्यो पर्खाल तोड्ने हतियार बनायो भने? आज हामी त्यो क्वान्टम हतियार कसरी बन्छ भनेर बुझ्ने प्रयास गर्दैछौँ, टुक्रा टुक्रा जोडेर।
हो, र यो हतियार बनाउने ब्लू प्रिन्ट हामीले एउटा निकै रोचक स्रोतबाट पाएका छौँ। यो सिक्किम विश्वविद्यालयका एक भौतिक शास्त्रका विद्यार्थीले आफ्नो स्नातकोत्तर थिसिसको लागि तयार पारेको प्रोजेक्ट रिपोर्ट हो। शीर्षक छ, क्वान्टम एल्गोरिदम प्रयोग गरेर पूर्णाङ्क सङ्ख्याहरूको फ्याक्टराइजेसन।
शीर्षक सुन्दा जति प्राविधिक लाग्छ, यसको लक्ष्य त्यति नै सिधा छ। ती इन्क्रिप्सनका पर्खालहरू बनाउने ठूला सङ्ख्याहरूलाई टुक्र्याउने। अनि यही रिपोर्टको मद्दतले, होइन, हामी क्वान्टम कम्प्युटिङको एकदमै आधारभूत तहदेखि नै यसको गहिराईमा पुग्नेछौँ। हामी बुझ्नेछौँ कि क्युबिट्स के हो र कसरी सुपरपोजिसन र इन्ट्याङ्गलमेन्ट जस्ता अनौठा सिद्धान्तहरूले क्रिप्टोग्राफी तोड्ने शक्ति दिन्छन्। आउनुहोस्, यो क्वान्टम किल्लाभित्र प्रवेश गरौँ। ठिक छ, सुरु गरौँ सबैभन्दा आधारभूत इँटाबाट। हाम्रो ल्यापटप र फोनमा बिट्स हुन्छन्, कि जिरो कि वान, अन वा अफ। तर यो रिपोर्ट क्युबिट्सको कुरा गर्छ। यी दुईमा के फरक छ?
यो नै क्वान्टम कम्प्युटिङको जग हो। रिपोर्टले यसलाई राम्ररी छुट्याएको छ। क्लासिकल बिट एउटा लाइट स्विच जस्तै हो, कि बलेको छ मतलब वान, कि निभेको छ मतलब जिरो। तर क्युबिट क्वान्टम मेकानिक्सको सुपरपोजिसन भन्ने सिद्धान्तको कारण एकै समयमा जिरो र वान दुवै अवस्थामा रहन सक्छ।
दुवै अवस्थामा?
हो। यसलाई एउटा घुमिरहेको सिक्का जस्तै सोच्न सकिन्छ, जुन भुइँमा नखसेसम्म हेड र टेल दुवैको सम्भावनामा हुन्छ।
एकैछिन है, यहाँ म सधैँ झुक्किन्छु। यदि क्युबिटलाई नाप्ने बित्तिकै त्यसको सुपरपोजिसन भत्किन्छ र त्यो कि जिरो बन्छ कि वान भने हामीले त्यसको त्यो दोहोरो अवस्थाबाट कुनै काम कसरी लिन सक्छौँ त? यो त हेर्ने बित्तिकै हराउने जादु जस्तो भएन र?
एकदमै राम्रो प्रश्न। यो नै क्वान्टम कम्प्युटिङको सबैभन्दा ठूलो चुनौती र सुन्दरता पनि हो। हामीले अन्तिम उत्तर नआएसम्म क्युबिटलाई नाप्दै नाप्दैनौँ। बीचका सबै गणनाहरू त्यसको त्यो अनिश्चित सुपरपोजिसन अवस्थामै हुन्छन्। र त्यो अवस्थालाई कल्पना गर्न रिपोर्ट्सले के अरे हो ब्लच स्फियरको कुरा गरेको छ। एउटा ग्लोब सोच्नुहोस्, जहाँ उत्तरी ध्रुव जिरो हो र दक्षिणी ध्रुव एक हो। त्यो घुमिरहेको सिक्काको अवस्था त्यो ग्लोबको सतहमा कुनै पनि बिन्दुमा हुन सक्छ। जिरो र एकको अनन्त सम्भावनाहरूको मिश्रण। ठ्याक्कै। र ती घुमाउने काम गर्ने औजारहरूलाई क्वान्टम गेट्स भनिन्छ। क्वान्टम कम्प्युटरमा प्रोग्राम लेख्नु भनेको एउटा रेसिपी बनाउनु जस्तै हो र यी गेट्स त्यसका सामग्री र मसला हुन्।
ल, त्यसो भए यो क्वान्टम रेसिपीका मुख्य सामग्रीहरू के के हुन् त?
रिपोर्टले केही आधारभूत गेट्सको चर्चा गरेको छ, तर सबैभन्दा महत्त्वपूर्ण, जसले क्वान्टमको वास्तविक शक्ति खोल्छ, त्यो हो हेडामार्ड, एचएडामार्ड। यसले एउटा निश्चित अवस्था जस्तै जिरोलाई जिरो र एकको बराबर सुपरपोजिसनमा बदलिदिन्छ। यो त्यो जादुई सामग्री हो जसले एउटा बाटोलाई एकै पटक हजारौं सम्भावित बाटोहरूमा फैलाइदिन्छ।
सोच्नुहोस् त, एउटा मात्र अपरेसनले तपाईँको कम्प्युटरलाई एउटा बाटोमा हिँड्नुको सट्टा एकै पटक लाखौं सम्भावित बाटोहरूमा हिँड्न सक्ने बनाउँछ। यो नै त्यो जादु हो जसले क्वान्टम कम्प्युटिङलाई यति शक्तिशाली बनाउँछ। अरू गेट्स नि?
हो, त्यसपछि केही सरल गेटहरू छन्, जस्तै पाली एक्स गेट। यो साधारण not get जस्तै हो। यसले क्युबिटलाई जिरोबाट वान र वानबाट जिरोमा पल्टाउँछ, हाम्रो ग्लोबमा 180 डिग्रीको फङ्को। अर्को छ पाली जेड गेट, जसले अवस्थालाई पल्टाउँदैन तर त्यसको फेज परिवर्तन गर्छ। यो अलि जटिल छ, तर यो क्वान्टम इन्टरफेरेन्सको लागि महत्त्वपूर्ण छ, जहाँ गलत उत्तरहरूले एकअर्कालाई रद्द गर्छन्।
ठिक छ, हामीले उपकरणहरू त जम्मा गर्यौं, एउटा क्युबिटलाई फैलाउने हेडेमार्ड र पल्टाउने पाली एक्स। तर अहिलेसम्म हामी एउटा मात्र क्युबिटको कुरा गर्दैछौँ। वास्तविक शक्ति त धेरै क्युबिटहरूलाई एकसाथ काम गराउँदा आउँछ होला नि, होइन र?
अवश्य। र यहाँबाट कुरा साँच्चै रोचक र अनौठो हुन्छ।
जब दुई क्युबिटहरूले अन्तर्क्रिया गर्छन्, हामीलाई एउटा विशेष गेट चाहिन्छ, कन्ट्रोल्ड not वा CNOT gate. यो गेटले दुई क्युबिटलाई एक अर्कासँग मिसाइदिन्छ। यसमा एउटा कन्ट्रोल क्युबिट र अर्को टार्गेट क्युबिट हुन्छ। यदि कन्ट्रोल्ड क्युबिट 1 छ भने मात्र टार्गेट क्युबिट पल्टिन्छ, नत्र पल्टिँदैन।
भनेपछि यो त्यो बिन्दु हो जहाँ दुई क्युबिटहरू व्यक्ति रहँदैनन्, बरु एउटा टोली बन्छन् जसको व्यवहार एकअर्कासँग जोडिएको हुन्छ।
तपाईँले एकदम सही शब्द प्रयोग गर्नुभयो, जोडिएको। CNOT गेटको सबभन्दा शक्तिशाली परिणाम भनेको क्वान्टम इन्ट्याङ्गलमेन्ट सिर्जना गर्नु हो।
इन्ट्याङ्गलमेन्ट, यो शब्द नै मतलब विज्ञान कथा जस्तो सुनिन्छ। यस रिपोर्ट अनुसार यसको अर्थ के हो?
रिपोर्टले यसलाई दुई वा बढी कणहरू बीचको एउटा गहिरो रहस्यमय सम्बन्धको रूपमा वर्णन गरेको छ। जब दुई क्युबिटहरू इन्ट्याङ्गल हुन्छन्, तिनीहरूको भाग्य एक अर्कासँग जोडिन्छन्। तिनीहरू अब दुई स्वतन्त्र कण रहँदैनन्, बरु एउटै क्वान्टम प्रणाली बन्छन्। यसको अनौठो पक्ष के हो भने यदि तपाईँले एउटाको अवस्था नाप्नुभयो भने अर्को जतिसुकै टाढा भए पनि, चाहे ब्रह्माण्डको अर्को छेउमा नै किन नहोस्, त्यसको अवस्था तुरुन्तै थाहा पाउनुहुन्छ।
एक मिनेट, यो त विज्ञानभन्दा पनि दर्शन जस्तो सुनियो। अर्थात् ब्रह्माण्डको दुई छेउमा रहेका कणहरू एकअर्कासँग जोडिएका हुन्छन्। मेरो त दिमाग नै घुम्यो। रिपोर्टले यस्तो अवस्था कसरी सृजना गरिन्छ भनेर पनि बताएको छ, होइन?
हो, र त्यो प्रक्रियाले हामीले भर्खरै कुरा गरेका गेटहरूलाई जोड्छ। रिपोर्ट अनुसार एउटा ह्याडमार्ड गेट र एउटा सीनट गेट प्रयोग गरेर सबैभन्दा सरल इन्ट्याङ्गलमेन्ट अवस्था, जसलाई बेल स्टेट भनिन्छ, सृजना गर्न सकिन्छ। पहिले एउटा क्युबिटमा ह्याडमार्ड गेट लगाएर सुपरपोजिसन बनाइन्छ र त्यसपछि त्यो क्युबिटलाई कन्ट्रोल मानेर अर्को क्युबिटमा सीनट गेट लगाइन्छ। बस, यतिले नै तिनीहरूलाई रहस्यमय रूपमा जोडिदिन्छ।
ठिक छ, हामीले उपकरणहरू त जम्मा गर्यौं, सुपरपोजिसन र इन्ट्याङ्गलमेन्ट, तर यी शक्तिशाली औजारहरू हुन्, यी आफैमा केही होइनन्। अब यी औजारहरू प्रयोग गरेर एउटा वास्तविक काम कसरी गर्ने? रिपोर्टले डोइच एल्गोरिथमको उदाहरण दिएको छ, जसले हामीलाई क्वान्टमको वास्तविक शक्ति देखाउँछ।
हो नि, डोइच एल्गोरिथम क्वान्टमको गतिको पहिलो र सबैभन्दा सरल प्रमाण हो। यसले एउटा विशेष समस्या समाधान गर्छ। कुनै फङ्सन स्थिर छ कि सन्तुलित छ। स्थिर भनेको जुनसुकै इनपुट दिए पनि एउटै आउटपुट आउनु र सन्तुलित भनेको आधा इनपुटको लागि एउटा आउटपुट र बाँकी आधाको लागि अर्को।
क्लासिकल कम्प्युटरलाई त यो पत्ता लगाउन कम्तीमा दुई पटक जाँच गर्नै पर्छ, होइन त? एउटा इनपुटले मात्र त थाहा हुँदैन।
ठ्याक्कै। तर क्वान्टम कम्प्युटरले सुपरपोजिसनको प्रयोग गरेर केवल एक पटकको गणनामा नै उत्तर दिन सक्छ। डोइच एल्गोरिदमले ह्याडमार्ड गेट प्रयोग गरेर क्युबिटलाई सुपरपोजिसनमा राख्छ, जसले गर्दा कम्प्युटरले एकै पटकमा फङ्सनका दुवै सम्भावित इनपुटहरूमा काम गर्छ। अनि त्यसपछि क्वान्टम इन्टरफेरेन्सको माध्यमले गलत उत्तरहरू एकअर्कालाई रद्द गर्छन् र सही उत्तर मात्र बाँकी रहन्छ।
कहिलेकाहीँ हामीले यति ठूला कुराहरूमा ध्यान दिन्छौँ कि यस्तो सरल तर सुन्दर प्रमाणलाई बेवास्ता गर्छौँ। केवल एकपटकको गणनामा उत्तर पाउनु, यो नै क्वान्टम संसारको पहिलो झलक थियो, होइन र? र मलाई लाग्छ यो सबै हाम्रो मुख्य लक्ष्य, त्यो किल्ला तोड्ने तिर जाँदैछ। रिपोर्टले क्वान्टम फुरियर ट्रान्सफर्म QFT को कुरा गरेको छ।
हो, अब हामी हाम्रो कथाको मुख्य हतियारमा आइपुग्यौं। QFT नै शोर्स एल्गोरिदमको मुटु हो। त्यही एल्गोरिदम जुन यो प्रोजेक्टले लागू गर्ने लक्ष्य राखेको थियो। सरल भाषामा भन्नुपर्दा QFTले डेटामा लुकेका दोहोरिने ढाँचाहरू अर्थात् पिरियड पत्ता लगाउँछ।
यो पिरियड पत्ता लगाउनु क्रिप्टोग्राफी तोड्नको लागि किन यति महत्त्वपूर्ण छ?
यो गर्न अर्बौं वर्ष लाग्न सक्छ। तर शोर्स एल्गोरिदमले एउटा चलाख गणितीय तरिका प्रयोग गर्छ। यसले त्यो ठूलो सङ्ख्याको फ्याक्टर पत्ता लगाउने समस्यालाई एउटा फङ्सनको पिरियड पत्ता लगाउने समस्यामा बदलिदिन्छ। र यही काम क्वान्टम कम्प्युटरले QFT प्रयोग गरेर असाधारण रूपमा छिटो गर्न सक्छ।
भनेपछि क्वान्टम कम्प्युटरले सिधै सङ्ख्या तोड्दैन, बरु त्यस सङ्ख्यामा लुकेको एउटा लय वा ढाँचा पत्ता लगाउँछ र त्यो लय थाहा पाउने बित्तिकै किल्लाको पर्खालको कमजोर बिन्दु पत्ता लागे जस्तै हुन्छ।
तपाईँले यसलाई ठ्याक्कै बुझ्नुभयो।
एकपटक त्यो पिरियड पत्ता लागेपछि बाँकी काम क्लासिकल कम्प्युटरले पनि सजिलै गर्न सक्छ। र यहीँनिर रिपोर्टको एउटा महत्त्वपूर्ण अन्तर्दृष्टि आउँछ। शोर्स एल्गोरिदम जस्ता प्रक्रियाहरू पूर्ण रूपमा क्वान्टम होइनन्। तिनीहरू सेमी क्वान्टम वा हाइब्रिड हुन्। क्वान्टम कम्प्युटरले सबैभन्दा कठिन र समय लाग्ने काम त्यो पिरियड पत्ता लगाउने गर्छ र त्यसपछि त्यो जानकारी क्लासिकल कम्प्युटरलाई दिन्छ, जसले अन्तिम फ्याक्टरहरू निकाल्छ।
सारांशमा, यो थिसिस रिपोर्टले हामीलाई क्वान्टम कम्प्युटिङको आधारभूत तहदेखि नै जानकारी दियो। क्युबिटबाट सुरु भएर त्यसलाई चलाउने गेट्स, सुपरपोजिसन र इन्ट्याङ्गलमेन्ट जस्ता अवधारणाहरू र अन्तमा ती सबैलाई प्रयोग गरेर त्यो किल्ला तोड्ने शोर्स अल्गोरिदमसम्म।
हो, र यो यात्राले क्वान्टम कम्प्युटिङको शक्ति र जटिलता दुवै देखाउँछ। क्वान्टम कम्प्युटरले हरेक काम छिटो गर्दैन, तर यस्ता विशेष समस्याहरू जस्तै पिरियड पत्ता लगाउनेमा यो अतुलनीय रूपमा शक्तिशाली छ।
रिपोर्टको अन्त्यमा लेखकले समयको अभावका कारण शोर्स एल्गोरिदमको अन्तिम कार्यान्वयन गर्न नसकेको स्वीकार गरेका छन्। मलाई लाग्छ, यो एउटा महत्वाकांक्षी प्रोजेक्टको इमान्दार निष्कर्ष हो।
पक्कै पनि। यसले देखाउँछ कि यो क्षेत्र अझै पनि अनुसन्धानको अग्रपंक्तिमा छ र सिद्धान्तलाई व्यवहारमा उतार्न कति धेरै चुनौतीहरू छन्। एउटा मास्टर्स तहको प्रोजेक्टमा यी सबै आधारभूत गेट्स र एल्गोरिदमहरू कोड गर्नु आफैमा ठूलो उपलब्धि हो।
यो रिपोर्ट क्रिप्टोग्राफी तोड्न क्वान्टम उपकरणहरू प्रयोग गर्नेमा केन्द्रित छ। तर सोचौँ त, यदि हामीले यिनै क्वान्टम सिद्धान्तहरू, सुपरपोजिसन र इन्ट्याङ्गलमेन्ट।
यो एउटा उत्कृष्ट र महत्त्वपूर्ण प्रश्न हो। जुन हतियारले किल्ला तोड्छ, त्यसैले सबैभन्दा बलियो किल्ला पनि बनाउन सक्छ। क्वान्टम मेकानिक्सको एउटा नियमअनुसार कुनै अज्ञात क्वान्टम अवस्थालाई नबिगारिकन नाप्न वा प्रतिलिपि गर्न असम्भव छ। यदि कसैले दुई पक्षबीचको क्वान्टम सञ्चारलाई सुन्न खोज्यो भने त्यसले प्रणालीलाई नै बिगारिदिन्छ र दुवै पक्षले तुरुन्तै थाहा पाउँछन्।
त्यसो भए क्वान्टम एन्क्रिप्सनद्वारा सुरक्षित संसार कस्तो देखिन्छ होला?
त्यो एउटा यस्तो संसार हुन सक्छ जहाँ सञ्चार साँच्चीकै गोप्य र सुरक्षित हुन्छ, जुन आजको डिजिटल युगमा कल्पना गर्न पनि गाह्रो छ। जहाँ किल्ला तोड्ने हतियारको डरले हामीलाई अझ बलियो, नतोडिने किल्ला बनाउन प्रेरित गर्छ। क्वान्टमको यो दोहोरो प्रकृति, सृजना र विनाश दुवैको शक्ति नै यसलाई यति आकर्षक र भविष्यको लागि महत्त्वपूर्ण बनाउँछ।